लामो समयसम्म पानी नपरेपछि प्युठान नगरपालिका 1 दाहक्वाडीका स्थानीयले मंगलबार पूजाआजा गरेका छन्। गाउँकै कन्याकुमारी मन्दिरमा पूजा गरी कालो पाथी कालो भालेको बलि दिएको स्थानीय सुरेश योगीले जानकारी दिए। मन्दिरमा परेवा समेत उडाइएको छ। मन्दिरमा पूजा गरिसकेपछि मन्दिरदेखि करिब 7 किलोमिटर टाढा रहेको भिरपानी जंगलको पोखरीमा कालो सुँगुरको बलि दिएको उनले जानकारी दिए। पोखरी वरिपरि सुँगुरको मासु खाने र फोहोर बनाएपछि सफा गर्नको लागि आकाशबाट पानी आउने किंवदन्ती रहेको योगीले बताए। वर्षको एक दिन खडेरीमा पानी परोस् भन्नको लागि यसै गरी पूजाआजा गर्ने गर्छौं, योगीले भने। 2021 सालदेखि पूजा हुँदै आएको छ। सडकको चोकचोकमा स्थानीय बाजागाजा सहित हातमा घाँस पानी बोकेर पानी देऊ महादेव भन्दै हिँड्ने गर्छन्। आस्थावान नागरिकहरूले उनीहरूलाई गाग्रीबाट पानी खनाएर नुहाउने गर्छन्। अन्तिममा झिमरुक नदीमा पुगेर सेलाउने गरिएको योगीले बताए। 2025 सालमा तल्लो क्वाडीको घना बस्तीमा आगलागी भएको र कन्याकुमारी मन्दिरमा पूजा गरेपछि आकाशबाट परेको पानीले आगो नियन्त्रणमा आएको स्थानीय बुढापाकाहरू सुनाउँछन्। त्यसैको विश्वासमा यहाँका स्थानीयले वर्षेनी पानीकै लागि पूजाआजा गर्दै आएका हुन्।